नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म लप्सीको अचार बनाउन जाँदैछु। मैले अचार बनाउनको लागि लप्सी लिइसकेको छु। अब यसमा म थोरै पानी हाल्न जाँदैछु। यसलाई एकैछिन पकाउनु पर्छ पानीमा। अब यसलाई 2 मिनट जति फेरि पकाउनुपर्छ। अब हाम्रो 2 मिनट पनि भइसक्यो। म ग्यासको फ्लेम अफ गरिदिन्छु। अब यसलाई एकैछिन सेलाउन दिने। म यसलाई बिस्तारै झिक्छु। अब लप्सी जतिलाई पानी चाहिँ निथार्नु होला। अब यो लप्सीको माडालाई पनि राखिदिने एउटा कपमा खनाएर। अब चाहिँ हामीले यो लप्सीलाई बोक्रा निकाल्नुपर्छ। यो लप्सीको बोक्रा चाहिँ नफाल्नु होला। लप्सीको बोक्रामा बोक्रा सुकाएर नुन खुर्सानी हालेर सुकाएर धुलो खुर्सानी हालेर सुकाएर तितौरा बनाउन नि सकिन्छ, अथवा यो त्यत्तिकै सुकाएर पानीपुरीको झोलमा कुटेर हाल्न नि सकिन्छ। अनि यो लप्सी पकाएको पानी पनि नफाल्नु होला, यो पछि अचारमै हाल्न नि मिल्छ। मैले लप्सीको बोक्रा तासेर नि रेडी गरिसकेँ। कराई, फ्राई प्यान जेमा नि तपाईहरूले पकाउन सक्नुहुन्छ। मैले चाहिँ अब तोरीको तेल हाल्न जाँदैछु। मैले थोरै मेथी हाल्दैछु, जिरा हालिदिँदैछु, थोरै पान जिरा हाल्दैछु। सुप पनि भनिन्छ यसलाई। म सुकेको खुर्सानी हाल्न जाँदैछु यसमा। म भरे धुलो हाल्दिनँ, त्यही भएर सुकेकै हाल्छु अहिले। सुकेको खुर्सानीको टेस्ट राम्रो लाग्छ लप्सीको अचारमा। अब चाहिँ यसमा म लप्सी हालिदिन्छु। थोरै बेसार हालिदिँदैछु यसमा। नुन हालिदिन्छु यसमा। अब चाहिँ यसमा म चिनी हालिदिँदैछु।
यसलाई अब म एकछिन छोपेर पकाउँछु। यो लप्सीलाई धेरै बेर पकाउन पर्दैन, यो अलरेडी पाकिसकेको हो। यसलाई चिनी पग्लिन्जेल पकाउनु पर्छ। चिनी राम्ररी पग्लिसकेको छैन। यो लप्सीको माडा अघि राखेको, यसलाई पनि अब म हालिदिन्छु। अब यसलाई एकैछिन पकाउने, सानो फ्लेम पारेर अब यो अहिले माडा सुकुन्जेलसम्म एकैछिन पकाउनु पर्छ। अब चाहिँ हाम्रो लप्सीको अचार पनि पाकिसक्यो, अफ गरिदिइसकेँ मैले। अब यसलाई एकैछिन हामी सेलाउन दिनुपर्छ। यो एकैछिन 10-15 मिनटको लागि म सेलाउन दिँदैछु यसलाई, अनि त्यसपछि हामी हेरौँला। लप्सीको अचार सेलाइसकेको छ, चिनी पनि जम्न थालिसक्यो। अब चाहिँ म यसमा लप्सीको अचार बनाउन जाँदैछु।